सम्पूर्ण प्रिय कमरेडहरू, दिदीबहिनी, दाजुभाइहरू, अलि पर पर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, साथसाथै हाम्रा पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, हामीले भर्खरै यो मेचीनगर स्तरीय निर्वाचन परिचालन कार्यालयको उद्घाटन गरेका छौँ। यसको अर्थ हो हामी आफै मेचीनगरमा विकासको एउटा तीव्र प्रक्रियामा छौँ। हामीले पार्टी निर्माणको साथसाथै पार्टीका वरिपरि विभिन्न जनवर्गीय सङ्गठनहरू निर्माण गर्नुको साथसाथै अब हाम्रा सामु र सिङ्गो देशका सामु यति बेला आइरहेको जुन निर्वाचन छ, त्यो निर्वाचनलाई व्यवस्थित ढङ्गले र प्रभावकारी ढङ्गले अगाडि बढाउन र सम्पादन गर्नुको निम्ति हामीले निर्वाचन परिचालन कार्यालय समेत आज उद्घाटन गरिरहेका छौँ। र यसरी उद्घाटन गरेर स्वाभाविक रूपले यो निर्वाचनलाई यो देशका जनताको निम्ति, यो देश, यो सिङ्गो राष्ट्रका निम्ति, यो समाजको आमूल परिवर्तनका निम्ति र हामी समाजवादका निम्ति जुन ढङ्गले लड्दैछौँ त्यो समाजवादको लक्ष्य प्राप्त गर्ने कुराका निम्ति आधार तयार पार्ने काममा यो कार्यालयले आगामी दिनमा निर्वाचनलाई यथोचित रूपमा उपयोग गर्दै महत्त्वपूर्ण सफलता हासिल गर्न सक्नेछ भनेर म आशा राख्छु। र यो निर्वाचन कार्यालयको साथसाथै मेचीनगर कमिटीलाई म हार्दिक शुभकामना पनि प्रदान गर्न चाहन्छु। कमरेडहरू, यति बेला हाम्रो सिङ्गो देश एउटा महत्त्वपूर्ण घडीबाट अगाडि बढिरहेको छ। हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै आउने सिलसिलामा हामीले 72 वर्ष पार गरेका। अब यही आउने 9 वैशाखमा हामी 72 वर्ष पार गरेर फेरि 73 वर्षतर्फ लाग्नेछौँ। यो 72 वर्षको लामो अन्तरालमा नेपालको कम्युनिस्ट आन्दोलन अनेकन उतार चढावहरूलाई पार गर्दै, त्याग र तपस्याका घडीहरूलाई पार गर्दै, अनेक मोड र घुम्तीहरूलाई पार गर्दै, ठुल्ठुला उपलब्धिहरू हासिल गर्दै अगाडि बढेको छ। हामीले यी 72 वर्षमध्ये 58 वर्ष लगाएर यो देशको जनवादी क्रान्तिलाई सफलतापूर्वक सम्पादन गरेका छौँ। 62-63को जनक्रान्ति भनेको हाम्रो देशमा जनवादी क्रान्तिको समापनको क्रान्ति हो। हामीले यसरी जनवादी क्रान्ति सम्पन्न गरेर हामी समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा प्रवेश गरेका छौँ। यो नयाँ युगमा प्रवेश गरेपछि हामीले जनवादी क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्नको निम्ति 10 वर्ष लगाएर हामीले नयाँ संविधान निर्माण गर्यौँ। त्यो नयाँ संविधान निर्माणपछि हामीले पहिलो आम निर्वाचन र तिनटै तहका निर्वाचनहरू पनि हामीले सम्पन्न गर्यौँ। त्यो तिनटै तहका निर्वाचनपछि अर्को ठुलो उपलब्धि हामीले हासिल गरेका थियौँ। खास गरिकन सङ्घीय संसदमा हामीले 2/3 बहुमत प्राप्त गरेका थियौँ। देशका 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा हामीले बहुमत प्राप्त गरेर सरकार बनाएका थियौँ र साथसाथै हामीले तल्लो तहमा अथवा स्थानीय निकायहरूमा हामीले 60% भन्दा बढी उपलब्धि हासिल गरेका थियौँ। तर यी उपलब्धिहरू प्राप्त गरेपछि सम्पूर्ण नेपाली जनताको जो आशा हो, अपेक्षा हो, त्यो चुल्लिएको थियो। अब यो देशमा कायाकल्प हुनेछ, यो देशमा आमूलचूल परिवर्तन हुनेछ, हाम्रो देशबाट अब गरिबी समाप्त हुनेछ, भूमि सुधारका कार्यक्रमहरू हुनेछन्, कृषि क्रान्ति सञ्चालन हुनेछ, हाम्रो देशबाट सुकुम्बासी समस्या समाधान हुनेछ, यी निरक्षरताका कुराहरू समाधान हुनेछन्। यी सारा आशा अपेक्षाहरू देशव्यापी रूपमा जनताको भावनामा उर्लिएका थिए र साँच्चै नै एउटा कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार हामीले केन्द्रमा समेत स्थापित गर्न सफल भएका थियौँ। यो 72 वर्षको नेपालको कम्युनिस्ट आन्दोलनको असाधारण उपलब्धि थियो, ऐतिहासिक उपलब्धि थियो र यो उपलब्धिलाई अब सुदृढ गर्दै देशलाई अग्रगतितर्फ लाने अत्यन्त ठुलो अभिभारा नेकपा एमालेको कानमा आएको थियो र नेकपा एमालेको त्यो कानमा आएको अभिभारालाई सम्पादन गर्नको निम्ति खड्ग प्रसाद शर्मा ओली भन्ने व्यक्तिलाई हामीले त्यति बेला प्रधानमन्त्री बनायौँ। त्यो प्रधानमन्त्री जब हामीले बनायौँ, प्रधानमन्त्री बन्ने बित्तिकैदेखि शपथ ग्रहण गरेको बिन्दुदेखि वास्तवमा खड्ग प्रसाद शर्मा ओलीले नेकपा एमाले बिर्से, नेकपा एमालेका कार्यदिशा बिर्से, नीति बिर्से, सिद्धान्त बिर्से, त्यो पार्टीका कार्यशैली बिर्से, त्यो पार्टीका लक्ष्य बिर्से, त्यसका आदर्श बिर्से। र त्यति मात्र होइन, त्यो पार्टीका विधानहरू बिर्से, विधि विधानलाई बिर्से, पद्धतिलाई बिर्से र मनोमानी ढङ्गले र मनपरी ढङ्गले चाहिँ नि सत्ताको दुरुपयोग गर्दै नितान्त आफूलाई एउटा पुँजीवादी घेराभित्र लगेर काम गराउन थाले। त्यसले गर्दा पार्टीभित्र एउटा अनहोनी परिस्थिति सिर्जना हुँदै गयो, असहज परिस्थिति सिर्जना हुँदै गयो र पार्टी नेतृत्वभित्र नै हामीले गम्भीर रूपले बहस गर्नुपर्ने स्थिति सिर्जना हुन थाल्यो। तर पनि हामीले त्यसबारेमा बाहिरी रूपमा केही पनि भनेनौँ। भित्री रूपमा कमिटीगत रूपले हामीले विभिन्न कुराहरू राख्यौँ, तर पनि खड्ग प्रसाद शर्मा ओलीलाई कतै कतै अझै सुधार पो गर्न सकिन्छ कि भन्ने आशाले हामीले चाहिँ नि भित्री आन्तरिक रूपमा मात्रै कुराहरू गर्दै गयौँ। तर भयो के भने उनलाई शपथ ग्रहण गरिसकेपछि जब क्याबिनेट बन्यो, पहिलो जो क्याबिनेट बन्यो त्यो क्याबिनेट नेकपा एमालेको क्याबिनेट बनेन, त्यो खड्ग प्रसाद शर्मा ओलीको गुट क्याबिनेट बनेको रहेछ। त्यो गुट क्याबिनेट भन्दा वार्ता अरू केही पनि होइन। दोस्रो कुरा, उनले त्यो क्याबिनेट बनाइसकेपछि जुन नीति र कार्यक्रम बाहिर ल्याए, त्यो नीति र कार्यक्रममा नेकपा एमालेका कुनै धारणाहरू, कुनै विचारहरू, कुनै नीति सिद्धान्तहरू प्रतिबिम्बित भएन। त्यो नितान्त खड्ग प्रसाद शर्मा ओलीको एउटा गुटले बनाएको नीति र कार्यक्रम बाहेक अरू केही पनि रहेन। त्यो नीति र कार्यक्रमले नेपाली जनतालाई छुन सकेन, नेपाली जनताका समस्यालाई छुन सकेन, त्यसलाई प्रतिबिम्बित गर्न सकेन। जुन इस्युहरू लिएर हामीले 72 वर्षसम्म यो देशमा लडाइँ लड्दै आएका थियौँ, ती इस्युहरूको बारेमा कतै छुन सकेन। विभिन्न ढङ्गले पार्टीलाई खलबल्याउने, पार्टीका र वैचारिक राजनीतिक कार्यदिशालाई विकृत बनाउँदै लाने आदि जस्ता कामहरू उहाँबाट हुन थाले। त्यसले गर्दाखेरि पार्टीभित्र नै क्रान्तिकारी कार्यदिशा र अवसरवादी दक्षिणपन्थी कार्यदिशाका बीचमा एउटा चाहिँ अन्तर सङ्घर्षको अगाडि सङ्घर्षको श्रृङ्खला सुरु भयो। र यही क्रम अगाडि बढ्दै बढ्दै जाने सिलसिलामा जब हामीले पार्टीका क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तलाई अगाडि बढाउन सक्ने सम्भावना समाप्त भयो र पार्टीको वैचारिक विकास पनि रोकिन थाल्यो, पार्टीको राजनीतिक विकास पनि रोकिन थाल्यो, पार्टीको सैद्धान्तिक विकास पनि रोकिन थाल्यो र पार्टीको सङ्गठनात्मक गतिविधिमा पनि व्यापक रूपले गुटबन्दीहरू सिर्जना भए। त्यसले गर्दाखेरि अब विद्रोह बाहेक अर्को कुनै विकल्प हाम्रो सामु रहेन। र हामीहरूले पार्टीलाई बचाउनुको लागि जसरी 14 सालमा दोस्रो महाधिवेशन हुँदाखेरि दोस्रो महाधिवेशनले ठिकै नीति पास गरेको थियो, तर नेतृत्व चाहिँ केशरजङ रायमाझीको नेतृत्व निर्माण भयो र त्यसले पार्टीलाई दक्षिणपन्थी र राजावादी दिशामा जसरी लान कोसिस गर्यो, त्यसले गर्दाखेरि हामीले हाम्रा अग्रजहरूले त्यति बेला विद्रोह गर्नु परेको थियो। दरभङ्गा प्लेनम भनेर जसलाई भन्ने गर्छौँ, त्यो त्यही विद्रोहको परिणाम। त्यसो हुनाले त्यो विद्रोह गरेर मात्रै वास्तवमा कम्युनिस्ट पार्टीलाई त्यति बेला पनि बचाइएको थियो कमरेडहरू। र अहिलेको अवस्थामा पनि हामीले कम्युनिस्ट पार्टीको एउटा चाहिँ पहिचानलाई बचाउनुको लागि, कम्युनिस्ट पार्टीको क्रान्तिकारी कार्यदिशालाई बचाउनुको लागि, कम्युनिस्ट पार्टीका क्रान्तिकारी नीति सिद्धान्त र कार्यक्रमलाई बचाउनुको लागि र हाम्रो देशको राष्ट्रियताका निम्तिको सङ्घर्ष, हाम्रो देशको लोकतन्त्रका निम्तिको सङ्घर्ष, हाम्रो देशको समाजवाद प्राप्तिको सङ्घर्ष आदिलाई बचाउनुको लागि हामीले चाहिँ विद्रोह गर्नु बाहेक अर्को विकल्प भएन। त्यसले गर्दा हामीले विद्रोह गर्यौँ र यो विद्रोह गरेको हामीले 6 महिना, अब 7 महिना पुग्नै लाग्यो। आउने 9 गते हामी 7 महिना पनि पुग्छौँ र हाम्रो पार्टी स्थापना भएको ठ्याक्कै 73 वर्ष पनि पुग्छ। त्यसो हुनाले यो 7 महिनाको बिचमा हामीले एउटा नयाँ उदीयमान पार्टी निर्माण गरेका छौँ यो देशमा। यो पार्टी 7 महिनाको बिचमा अहिले एउटा राष्ट्रव्यापी पार्टीको रूपमा विकसित भएको छ। राष्ट्रव्यापी रूपमा यसले जम्मै हाम्रा जो केन्द्रीय संरचनाहरू, केन्द्रीय कमिटी होइन, केन्द्रीय सल्लाहकार कमिटी, केन्द्रीय परिषद, केन्द्रीय विभागहरू हामीले राम्रो ढङ्गले निर्माण गरेका छौँ।
र सबै 7वटै प्रदेश कमिटीहरू हामीले निर्माण गरेका छौँ र 77वटै जिल्ला कमिटीहरू निर्माण गरेका छौँ र अरू सबै पालिकाहरूमा र वार्डहरूमा पार्टी संगठन निर्माण भएको छ। र चाहिँ पार्टीका वरिपरि हामीले 21 भन्दा बढी राष्ट्रिय स्तरका जनसमर्थन निर्माण गरेका छौँ र यो 6-7 महिनाको बीचमा लाखौं जनताको र चाहिँ अगुवाई गर्ने पार्टीको रूपमा नेकपा(एकीकृत समाजवादी पार्टी) अहिले चाहिँ निर्माण भएको छ। नेपालको इतिहासमा प्रजा परिषदबाट सुरुवात भएको पार्टी संगठनको इतिहासमा हामीले हेर्ने हो भने यति छोटो अवधिमा यतिको एउटा व्यापक राष्ट्रव्यापी पार्टी बनेको कुनै इतिहास छ भने त्यो इतिहासमा पहिलो पटक रेकर्ड कायम गर्ने काम भनेको यो नेकपा(एकीकृत समाजवादी)ले नै गरेको छ कमरेडहरू। त्यस कारणले हाम्रो पार्टीको विकासक्रम भनेको एउटा चाहिँ 1बाट 2, 2बाट 3, 3बाट 4 हुने नभएर 1बाट 10, 10बाट 100, 100बाट 1000, 1000बाट 10,000 हुँदै विकास गर्ने प्रक्रियामा छ। यो भनेको क्रान्तिकारी विकासको प्रक्रिया हो र यो यसले के प्रतिबिम्बित गरिरहेको छ भने नेपाली जनता, नेपाली समाजलाई अहिले जुन पुँजीवादी समाजमा आएको छ यसलाई समाजवादी समाजमा रूपान्तरण गर्न चाहन्छन् र यो पार्टीको अगुवाईमा नेपालमा वैज्ञानिक समाजवाद निर्माण गर्ने नयाँ क्रान्ति, समाजवादी क्रान्ति अब अगाडि बढ्छ भन्ने कुरालाई यसले चाहिँ ठोस रूपमा प्रतिबिम्बित गरेको छ। अहिले हामीले जुन पार्टीबाट विद्रोह गरेर यो नयाँ पार्टी निर्माण गर्यौं, वास्तवमा यो पार्टीले 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको विरासतलाई ठिक ढङ्गले प्रतिनिधित्व गर्छ। त्यसरी नै हामीले 32 सालमा कोअर्डिनेसन केन्द्र बनाएका थियौँ। त्यो कोअर्डिनेसन केन्द्रका जो भावना थियो, स्पिरिट थियो, त्यसलाई प्रतिबिम्बित गर्ने पार्टी पनि यही हो। हामीले जति बेला नेकपा माले बनाएका थियौँ, त्यो नेकपा एमालेको क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको जारी रूप पनि यही हो। र हामीले 48 सालमा नेकपा एमाले बनायौँ, जो 74 सालसम्म क्रियाशील रह्यो। त्यो नेकपा एमालेका क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्तलाई प्रतिनिधित्व गर्ने पार्टी पनि यही पार्टी हो कमरेडहरू। तर यो अहिलेको जो नेकपा एमाले भन्ने गुट छ, त्यो नेकपा एमाले गुट भनेको वास्तवमा हिजोको नेकपा एमाले त हामीले बनाएको पार्टी हो, यो केपी ओलीले बनाएको पार्टी होइन। तर चाहिँ नि यो पार्टी जो हामीले निर्माण गर्यौं 75 सालको जेठ 3 गते हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकीकरण गरेपछि त्यो पार्टी सिद्धियो, यसको इतिहास सिद्धियो। त्यसपछि 3 वर्षसम्म हामीले नेकपा चलाएको कुरा हामीले सम्झाउनु पर्ने हुन्छ र त्यो नेकपाबाट बनाएर हामीले जुन ढङ्गले पार्टी निर्माण गरेर अगाडि बढिरहेका थियौँ, त्यसलाई सर्वोच्च अदालतभित्रको एउटा न्यायाधीशलाई विभिन्न ढङ्गले प्रभावित पारेर त्यो पार्टीलाई फुटाउने काममा खड्ग प्रसाद शर्मा ओलीको ग्याङले काम गर्यो र त्यो पार्टीलाई सर्वोच्च अदालतबाट उत्प्रेषणको अधिकार के अरे आदेशबाट चाहिँ फोर्ने काम गरियो। त्यसैले यो नेकपा एमाले भन्ने जुन गुट अहिले क्रियाशील छ, त्यो गुट जनताको वर्ग सङ्घर्षबाट विकसित भएको पार्टी होइन, त्यो सर्वोच्च अदालतको उत्प्रेषणको आदेशबाट बनाइएको एउटा गुट मात्रै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र त्यसलाई त्यही रूपमा एक्सपोज गर्नुपर्ने हुन्छ। त्यस पछाडि त्यो गुटले आफूलाई दशौं महाधिवेशन गर्यो, अहिले तथाकथित दशौं महाधिवेशन हामीले देख्यौँ चितवनको कुम्भ मेला अनि त्यस पछाडिको के अरे गोदावरीको कुम्भ मेला। त्यो कुम्भ मेलाबाट निकालिएका जुन दस्तावेजहरू छन्, त्यो दस्तावेजहरूलाई तपाईँले हेर्नुभयो भने त्यो दक्षिणपन्थी अवसरवादको पुरै आहालमा डुबेल्की मारेको छ। है, त्यो तपाईँलाई म एक दुईवटा कुरा मात्रै भन्न चाहन्छु, अहिले मसँग समय छैन। जस्तो सबभन्दा पहिलो कुरा, हामीले 62-63मा जुन क्रान्ति गर्यौँ, त्यो पार्टीको नेकपा एमालेको आठौँ महाधिवेशनमा पुगेपछि हामीले भन्यौँ, आठौँ महाधिवेशनको अध्यक्ष मै हो, मैले नै त्यति बेला प्रतिवेदन प्रस्तुत गरेर भने कि हामीले 62-63मा जनवादी क्रान्ति सम्पन्न गरियो देशमा, अब समाजवादी क्रान्तिको दिशातर्फ जानुपर्छ। आठौँ महाधिवेशनले एक मतले पारित गरेका थियो। नौ महाधिवेशनको पनि अध्यक्ष मै हो। त्यो नौ महाधिवेशनको प्रतिवेदनले पनि हामीले जनवादी क्रान्ति सम्पन्न गर्यौँ, अब समाजवादी क्रान्ति र निर्माणको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले पास गरेका हौँ। त्यति बेला कमरेडहरू, तर अहिले तथाकथित दशौं महाधिवेशन भनेर त्यो गुटले जुन गरेको छ, यो ठाउँमा आउँदाखेरि 62 63को परिवर्तन के हो भन्ने कुराले उसले भुल्यो। त्यो परिवर्तनलाई उसले क्रान्ति भन्न पनि सक्दैन अनि क्रान्ति भएन भन्न पनि सक्दैन। हेर्नुहोस्, ढुलमुला त्यो ढङ्गले पुगेको छ र दक्षिणपन्थी अवसरवादतर्फ त्यसरी त्यो ढुनमुनिँदै गएको छ। पहिलो त्यो क्रान्तिको चरित्रको बारेमा पनि उसले बुझ्न सकिरहेको छैन, हैन? जसले एउटा परिवर्तनको घटनाक्रमलाई मार्क्सवादी ढङ्गले विश्लेषण नै गर्न सक्दैन, अब त्यसले के पार्टी चलाउँछ, के समाजको परिवर्तन गर्छ, त्यसको कल्पना पनि गर्न सकिँदैन कमरेडहरू। पहिलो कुरा। दोस्रो कुरा, त्यो परिवर्तन पछाडि हामीले भन्यौँ अब नेपाली समाज हिजो अर्धसामन्ती समाजमा थियो, अब अहिले पुँजीवादी समाजमा आयो। अब नेपाली समाजको चरित्र भनेको पुँजीवादी समाज हो, त्यो भनेर हामीले ठोक्केर भन्यौँ। तर यो खड्गप्रसाद शर्मा ओलीको गुटले के भन्छ भन्दाखेरि होइन, अहिले पनि सामन्ती अवशेषहरू छन् भन्छ र त्यसले यो पुँजीवादी समाज हो भन्न पनि सक्दैन, अर्धसामन्ती नै समाज छ भन्न पनि सक्दैन। न अर्धसामन्ती समाजको धरातलमा उभिएको छ उनीहरूको चिन्तन, न पुँजीवादी समाजको धरातलमा उभिएको छ। फेरि पनि पेन्डुलम, यता पनि होइन उता पनि होइन। अनि त्यस्तो पार्टीले जसले विश्लेषण गर्न सक्दैन, समाजको चरित्र चिन्न सक्दैन, त्यसले कुन क्रान्ति गर्छ, कुन रूपान्तरण गर्छ, त्यसले केही पनि गर्न सक्दैन। यो ढुलमुलाहटमा उभिएको छ र सम्पूर्ण अहिले नेकपा एमालेका कार्यकर्ताहरूलाई त्यही भ्रममा राख्ने पाल्ने मात्रै काम उसले गरिरहेको छ। कहिले त्यो भ्रमबाट टुट्छ साथीहरूको दिमाग, त्यो हामीले हेर्नुपर्ने पनि आवश्यकता छ। तर अहिले एउटा भ्रमको कुहिरो उनीहरूले सिर्जना गरेका छन्। त्यो भ्रमको कुहिरोले अहिले पनि कैयौँ मान्छेहरूको दिमागलाई प्रभावित चाहिँ पारेको छ र यो हो दक्षिणपन्थी अवसरवादको अर्को नमुना। तेस्रो कुरा के हो भने अब समाजको यो स्वरूप जुन छ परिवर्तित स्वरूप, हामीले यो परिवर्तित स्वरूपलाई अगाडि विश्लेषण गरेर सारिसकेपछि हामीले के भन्यौँ भने अब पुँजीवादी समाज कायम भयो, अहिलेको लोकतन्त्र पुँजीवादी लोकतन्त्र हो। यो पुँजीवादी लोकतन्त्रले नेपाली जनतालाई घाँस बाँस कपासका समस्या हल गर्न सक्दैन, आर्थिक अधिकारका कुराहरू दिन सक्दैन, आर्थिक समानता दिन सक्दैन। त्यसो हुनाले अबको अवस्थामा हामीले नयाँ क्रान्ति, समाजवादी क्रान्ति गर्नै पर्छ। अब नेपाली समाजमा हुने परिवर्तनको एकमात्र क्रान्ति भनेको समाजवादी क्रान्ति हो। यो समाजवादी क्रान्ति बाहेक अर्को कुनै विकल्प छैन, हामी यो भनिरहेका छौँ। तर त्यो अवसरवादी गुटले नेपाली क्रान्ति कहाँ आइपुग्यो र अब के क्रान्ति गर्ने हो भन्ने कुरामा पनि विश्लेषण छैन, विश्लेषण छैन। उसले क्रान्तिको चरित्र के हो भन्ने कुरै बुझ्न छोड्यो। त्यो ढङ्गले मार्क्सवादी दृष्टिकोणबाट उनीहरू निरन्तर चिप्लिँदै गएका छन् र चिप्लिँदै चिप्लिँदै जाने क्रममा दक्षिणपन्थी फाँसमा उनीहरू फस्दै गएका छन्। अहिले तपाईँहरू सोध्नुहोस् त अब क्रान्तिको चरित्र के हो, के बताउने उनीहरू? उनीहरूको दस्तावेजले 3 पाना त केमा खर्च गरेको छ भने नेपालमा समाजवाद सम्भवै छैन। किन अरे भन्दा सबै निजीकरण भएको छ, यो निजीकरणलाई कसरी भत्काउने, त्यस कारणले समाजवाद सम्भव छैन भन्छ। अनि जहाँ पनि त पुँजीवादी समाज भनेको त निजीकरणकै समाज त हुन्छ नि, जहाँ पनि जुनसुकै देशमा पनि, चीनमा पनि त्यही थियो, रुसमा पनि त्यही थियो, कोरियामा पनि त्यही थियो, भियतनाममा पनि त्यही थियो, तर क्रान्ति सम्भव भएन त्यहाँ, भयो नि। अरू अनेकन देशमा त्यो ढङ्गले कम्युनिस्ट पार्टीहरू लागिरहेका छन् र हर देशमा क्रान्ति सम्भव हुन्छ। क्रान्ति भनेको कुनै पनि व्यक्तिको इच्छाभन्दा बाहिरको वस्तुगत नियम हो। त्यो वस्तुगत ढङ्गले प्राकृतिक नियमका आधारमा क्रान्ति हर देशमा हुन्छ र यो पुँजीवाद ध्वस्त भएर समाजवादमा पुग्नु अनिवार्य छ सिङ्गो विश्व र नेपालको पनि त्यही अनिवार्यता हो, त्यसलाई कसैले रोक्न सक्नेवाला छैन। त्यसो हुनाले यो अनिवार्य विकासको प्रक्रियाको सन्दर्भमा पनि त्यो अवसरवादी गुट आफै ढुलमुलाटमा छ। र अब के भन्छ भन्दा अब यो समाजवादी क्रान्ति भनेपछि त हामी के भनिरहेका छौँ भने अबको समाजको लक्ष्य भनेको चाहिँ नि समाजवाद हो अर्थात् वैज्ञानिक समाजवाद हो। हामी अबको क्रान्तिको लक्ष्यको बारेमा कुनै ढुलमुलाटमा छैनौँ। हाम्रो स्पष्ट भनाइ छ कि अबको एकमात्र लक्ष्य सिङ्गो 2 करोड 92 लाख नेपालीहरूको एकमात्र लक्ष्य भनेको समाजवाद हो। त्यही कारणले हामीले संविधान बनाउँदाखेरि पनि भन्यौँ कि अब समाजवाद उन्मुख भएर जानुपर्छ। संविधानले त हाम्रो राज्यलाई नै घोषणा गर्यो यो समाजवाद उन्मुख राज्य हो भनेर।
त्यसो हुनाले समाजवाद बनाउने कुराहरूमा समाजवादको लक्ष्य बनाउने कुरामा त सिङ्गो संविधान सभाले समेत पनि भनिसकेको कुरालाई अब एमाले नेतृत्व गुटले चाहिँ भन्न सकिरहेको छैन। र उनीहरू के भन्छन् भन्दा अबको लक्ष्य जब ज, जब ज अबको लक्ष्य। जब ज भनेको के चिज? जब ज भनेको जनताको बहुदलीय जनवाद भनेर जुन अवधारणा अगाडि सारियो त्यो नेपालमा जनवादी क्रान्तिको युगभरि कार्यक्रमिक धारणाहरू अनेक अगाडि सारिएको छ। सुरुमा कमरेड पुष्पलालले नयाँ जनवादी कार्यक्रम भनेर अगाडि सार्नुभयो। अलि पछिल्लो कालमा नयाँ जनवादी कार्यक्रमलाई जनवादी कार्यक्रम मात्रै पनि भन्ने गरियो। तेस्रो महाधिवेशनमा आउँदा तुलसीलाल कमरेडले राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम भनेर अगाडि सार्नुभयो, होइन? अनि त्यसरी नै त्यो पछाडि फेरि होइन नयाँ जनवादकै कार्यक्रम हुनुपर्छ भनेर सबै नयाँ जनवादको कार्यक्रमतर्फ फर्किने स्थिति बन्यो, सबैको त्यही खालको स्थिति रह्यो। अलि पछि गएर कसैले जनताको जनवाद भनौँ भन्ने खालको कुरा पनि अगाडि सारे, कुनै कुनै साथीहरूले लोक जनवाद पो भन्नुपर्छ भन्ने कुराहरू पनि अगाडि सारे। यी कार्यक्रमको बारेमा अनेक अवधारणाहरू। पाँचौँ महाधिवेशनमा पुगेपछि कमरेड मदन कुमार भण्डारीले जनताको बहुदलीय जनवादको कार्यक्रम अगाडि सार्नुभयो। यसरी विभिन्न कालखण्डमा विभिन्न खालका कार्यक्रमहरू अगाडि सारिए। तर ती के हुन् भन्दा पुँजीवादी जनवादी क्रान्तिका कार्यक्रमका अलग अलग रूपहरू मात्रै हुन्। त्यसको सार चाहिँ एउटै कुरा हो, पुँजीवादी जनवाद प्राप्त गर्ने। त्यसकारणले यी रूपहरूमा भएका भिन्न भिन्न कुराहरूबाट हामीले अल्मलिनुपर्ने कुनै कुरै छैन। सार एउटै कुरा हो, पुँजीवादी जनवाद। र हामीले 62-63 गरेको क्रान्ति भनेको पुँजीवादी जनवादी क्रान्ति हो। त्यो पुँजीवादी जनवादी क्रान्तिलाई हामीले नयाँ जनवादी क्रान्ति पनि भन्यौँ र नयाँ जनवादी क्रान्ति नै हो वास्तवमा है। त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो र सम्पन्न हुने बित्तिकै हाम्रो कार्यक्रम स्वरूपमा पुँजीवादी जनवादी कार्यक्रमका सबै रूपहरूको युग पनि सिद्धियो। जनताको बहुदलीय जनवादको युग पनि सिद्धियो, नयाँ जनवादको युग पनि सिद्धियो, राष्ट्रिय जनवादको युग पनि सिद्धियो। हाम्रो देशमा पुँजीवादी जनवादी क्रान्तिको युगै सिद्धियो। अब हामी समाजवादी क्रान्तिको युगमा छौँ। अब एकमात्र कार्यक्रम भनेको समाजवादी कार्यक्रम हुन्छ। समाजवादी कार्यक्रम बिना यो समाजलाई रूपान्तरण गर्न सकिँदैन। त्यसो हुनाले यो कुरामा अब यो अवसरवादी गुट चाहिँ अहिले पनि केमा छ भन्दाखेरि पुँजीवादी जनवादकै युगभित्र छ। ऊ समाजवादी धरातलमा आएकै छैन, उसको दिमाग त्यो ठाउँमा चढेकै छैन। त्यसकारणले त्यो गुटले ल्याउने चिज भनेको पुँजीवादको चक्कर बाहेक केही पनि होइन। समाजवादतर्फ जाने कुनै सम्भावना त्यहाँबाट छैन। यो कुराले हामीले गहिरो गरी बुझ्नुपर्ने हुन्छ। यो चाहिँ दक्षिणपन्थी अवसरवादको चाहिँ एउटा विशिष्ट नमुना नै हो। र त्यसभन्दा अगाडि बढेर अहिले आजभोलि उनीहरू के भन्न थालेका रहेछन् भन्दाखेरि नेपालको लोकतन्त्रमा अब बहुदलीयता पनि नहुने। मदन भण्डारीले बहुदलीय जनवाद भन्नुभयो, त्यो बहुदलीयता पनि नहुने, अब दुई दलीय सिस्टम पो हुनुपर्छ भनेर अहिले एमालेका नेता भन्ने मान्छेहरूले चाहिँ त्यो ढङ्गको व्याख्या गर्दै हिँडेका छन्। यो भनेको अमेरिकी प्रणाली। अमेरिकामा दुईटा दलले मात्रै काम गर्न पाउँछ। त्यहाँका ठुल्ठुला जो चाहिँ त्यो ग्लोबल कम्पनीहरू छन्, त्यो ग्लोबल कम्पनीहरूले दुईटा दललाई मात्रै सहयोग गर्छन्, दुईटा दलको त्यहाँ एकाधिकार छ र अरू दलहरूलाई अगाडि बढ्नै दिँदैन उनीहरूले। यो प्रकारको दुई दलीय अधिनायकत्व को पक्षमा अब त्यो गुट चाहिँ पुगेको छ। त्यो अर्को दक्षिणपन्थी अवसरवादको नमुना हो। त्यति मात्र होइन, चुनाव आइरहेको छ कमरेडहरू, अब स्थानीय निकायको चुनाव। पहिला पहिला उनले भन्ने गर्थे कि एमाले एक्लै क्विन्टल, यी अरू चाहिँ ढक, होइन, अरूलाई ढक भन्ने, आफूलाई क्विन्टल भन्ने गर्थे। तर अब आगामी चुनावको सिनारियो जुन ढङ्गले विकास गर्दैछ कमरेडहरू, यो सिनारियोमा उनी क्विन्टल होइन, अब बिस्तारी बिस्तारी पावा र एउटा छटाङमा परिणत हुँदैछन् र चाहिँ हामीहरू चाहिँ सम्भवतः टनका टनमा बदलिन्छौँ। यो नेकपा एकीकृत समाजवादी चाहिँ टनका टन, हरेक जिल्लामा टन बन्ने सम्भावनातर्फ हामी जाँदैछौँ। त्यसो हुनाले यो विभिन्न खालको जुन झाँसाहरू दिने कुराहरू भइरहेको छ, यी सबै दक्षिणपन्थी अवसरवादका नमुनाहरू हुन्। हामी कसैसँग नगर्दैनौँ, सम्झौता गर्दैनौँ, एलायन्स गर्दैनौँ, हामी एक्लै लड्छौँ भनेर फुर्ती फार्ती गर्दै थिए।
अब अहिले त राप्रपासँग सम्झौता हैन, अनि अर्को कोसँग हजुर परिवार दलसँग सम्झौता, अब हुँदा हुँदै भोलि ज्ञानेन्द्रसँग सम्झौता भयो भन्दा हामीलाई कुनै आश्चर्य हुने छैन। त्यसो हुनाले उनीहरू कस्ता शक्तिहरूसँग साँठगाँठ गर्दैछन् भन्ने कुराले पनि उनीहरूको चरित्र के हो भन्ने कुरा स्पष्ट पर्छ। र यो गुट वास्तवमा दक्षिणपन्थी अवसरवादको एउटा चाहिँ नमुना गुटको रूपमा विकसित भइरहेको छ। र यो गुटको जुन चरित्र छ, यसको वर्ग चरित्र, यसको राजनीतिक चरित्र, यसको वैचारिक चरित्र, यो कुरालाई व्यापक रूपले खण्डन गर्ने, मण्डन गर्ने र एक्सपोज गर्ने काम, गर्ने काम हामीले राष्ट्रव्यापी रूपमा गर्नुपर्छ, जन जनमा पुर्याउनुपर्छ, घर घरमा पुर्याउनुपर्छ। र जति पनि मात्रामा यो दक्षिणपन्थी अवसरवादको एउटा चाहिँ भण्डाफोर हुन्छ, क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको त्यति नै व्यापक प्रचार हुन्छ र नेकपा(एकीकृत समाजवादी) राष्ट्रव्यापी रूपमा स्थापित पनि हुँदै जान्छ। कमरेडहरू, अहिले हाम्रो पार्टी जुन ढङ्गले विकास गरिरहेको छ, अहिले देशव्यापी रूपमा एमाले भित्र एकपछि अर्का विद्रोहहरू हामी देखिरहेका छौँ। विभिन्न जिल्लाहरूमा एकपछि अर्का विद्रोह भइरहेका छन् र त्यो विद्रोह मार्फत त्यो पार्टी खिँदैछ। हिजो दुई तिहाई बहुमतको सरकार थियो, त्यो सरकारबाट आफै गिर्नु पर्यो है। 6वटा प्रदेशमा सरकार थियो, त्यहाँबाट आफै सत्ताच्युत हुनु पर्यो। र अब हामीले राष्ट्रिय सभाको भर्खरै हामीले चुनाव गर्यौँ, त्यो चुनावबाट झन्डै झन्डै जिरोमा आउनु परेको थियो हैन। अहिले भर्खरै हामीले बार एसोसिएसनको निर्वाचन गर्यौँ, त्यो ठाउँमा त एमाले गुट पनि जिरो नै भयो है। त्यसै गरी अब स्थानीय निकायको निर्वाचन आइरहेको छ कमरेडहरू। यो स्थानीय निकायको निर्वाचन चाहिँ केपी ओलीले गरेका अपराधहरूलाई सजाय दिने एउटा अत्यन्त महत्त्वपूर्ण मौका पनि हो है। सजाय दिने, कुनै पनि व्यक्तिले एउटा ऐन उल्लङ्घन गर्यो भने जेलमा जान्छ, एउटा ऐन मात्र उल्लङ्घन गर्यो भने। तर केपी ओली गुटले संविधान उल्लङ्घन गरे, संविधानलाई च्याचुत पार्ने काम गरे, त्यसलाई उल्लङ्घन गरेर नेपाली जनताले दिएको दुई तिहाई बहुमत भएको जुन चाहिँ संसद हो, त्यो संसदलाई एक पटक मात्र होइन, दुई पटक विघटन गर्ने अपराध गरेका छन् तिनले। नेपाली जनताको सबभन्दा ठुलो पावर भनेको त्यो दुई तिहाई बहुमतको संसद थियो। त्यो पावरलाई ध्वस्त पार्ने कुरा न साम्राज्यवादले गर्न सक्ने थियो, न प्रतिक्रियावादले गर्न सक्ने थियो। तर यो अवसरवादी गुटले नेपाली जनताको त्यत्रो ठुलो शक्तिलाई ध्वस्त पार्ने, खरानी बनाउने जुन ढङ्गको अपराध गरेको छ, त्यो अपराधलाई सजाय गर्ने सबभन्दा महत्त्वपूर्ण अवसरको रूपमा यो स्थानीय निकायको निर्वाचन आएको छ। त्यसलाई मेचीनगरदेखि लिएर दार्चुलासम्म, कञ्चनपुरसम्मका सबै पालिकाहरूबाट अब बढार्नुको कुनै विकल्प छैन, त्यो बढारिन्छ र चाहिँ एउटा राम्रो सजाय त्यसले प्राप्त गर्छ। त्यस पछाडि नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले पुनर्गठित हुन्छ। त मलाई के विश्वास छ भने अहिले हाम्रो पार्टी जसरी अगाडि बढ्दै गइरहेको छ, 1 वर्ष, 2 वर्ष, 3 वर्षको बिचमा यो नेकपा(एकीकृत समाजवादी पार्टी) एउटा राष्ट्रव्यापी पार्टी मात्रै हुने छैन, नेपाली कम्युनिस्ट आन्दोलनको केन्द्र बिन्दु र मूल प्रवाहको रूपमा यो स्थापित भएर छाड्नेछ र त्यो ढङ्गले हामी अगाडि बढ्नेछौँ। कमरेडहरू, जहाँसम्म अहिलेको निर्वाचनको एउटा अवधि छ, यो निर्वाचनमा विभिन्न ढङ्गले 5 दल एकताबद्ध भएर जानुपर्छ भन्ने छ। हामी पनि 5 दल एकताबद्ध भएर जानुपर्छ भनिरहेका छौँ। तर यसको अर्थ के होइन भने 5 दलको एकता भयो भने हामी बाँच्यौँ, नत्र भने हामी समाप्त भयौँ भन्ने कुरा होइन। कहिले पनि कम्युनिस्ट पार्टीले खालि त्यो संयुक्त मोर्चा मार्फत मात्रै अगाडि बढ्ने सपना कहिले देख्दैन। कम्युनिस्ट पार्टीले जहिले पनि आफ्नो स्वतन्त्र अडान, आफ्नो स्वतन्त्र शक्ति, आफ्नो स्वतन्त्र व्यक्तित्व यो कुरा निर्माण गरेर जान्छ। र अहिले पनि नेकपा(एकीकृत समाजवादी) अरूसँग साझा आधार तयार हुन्छ, एकताको आधार तयार हुन्छ, हामी एकताबद्ध भएर नै जान्छौँ। यदि त्यो सम्भव छैन भने हाम्रा आफ्नै विचार छन्, नीति छन्, सिद्धान्त छन्, हाम्रो आफ्नो घोषणापत्र छ, त्यो कुरा लिएर राष्ट्रव्यापी रूपमा हामी आफ्नो क्रान्तिको झन्डा लिएर अगाडि बढ्छौँ। त्यसमा हामीलाई कुनै पनि अप्ठ्यारो पर्नुपर्ने कुनै कारण छैन। कतिपय साथीहरूलाई होइन, त्यसो नगर्दा त म वडा अध्यक्ष जित्दिनँ होला, म उप जित्दिनँ होला, म चाहिँ नि के अरे यो मेयर बन्न सक्दिनँ होला, होइन म अध्यक्ष बन्न सक्दिनँ होला भन्ने कतिपय साथीहरूलाई लाग्न सक्छ।
कमरेडहरू, यी पद भनेका नितान्त अस्थायी कुराहरू। जुनसुकै पद, चाहे तपाईँ प्रधानमन्त्रीको पद बन्नुहोस्, चाहे राष्ट्रपतिको पद बन्नुहोस्, यी सबै पदहरू वार्ड अध्यक्षदेखि लिएर जम्मै पदहरू अस्थायी हुन्। प्राप्त भयो, तपाईँले क्रान्तिकारी ढङ्गले उपयोग गर्नुभयो, राम्रै हुन्छ, तर त्यही नै हाम्रो डेस्टिनेसन कहिले पनि, त्यही नै हाम्रो लक्ष्य कहिले पनि हुँदैन। त्यसलाई हामीले उपयोग गर्ने हो। हाम्रो लक्ष्य चाहिँ समाजवाद। समाजवाद प्राप्त गर्नुको लागि जनमत निर्माण गर्ने, जनतालाई सङ्गठित गर्ने, जनतालाई एकताबद्ध गर्ने, आन्दोलित बनाउने, यो दिशामा अगाडि बढ्ने कुरा नै हाम्रो जहिले पनि प्राथमिकता हुनुपर्छ। त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्ने हो र आउने कुनै पनि चुनावहरूलाई हामीले क्रान्तिकारी ढङ्गले उपयोग गर्ने हो। त्यहाँ धेरैभन्दा धेरै यो चुनावलाई पनि चुनावको सन्दर्भमा व्यापक जनताका बीचमा जाने, हाम्रा विचारहरू पुर्याउने, जनतालाई गोलबन्द गर्ने, यसलाई पार्टी सङ्गठन विस्तार गर्ने र वर्गीय सङ्गठन विस्तार गर्ने अवसरको रूपमा लिने र आफ्नो शक्तिलाई विस्तार गर्दै जाने र सकेसम्म असल क्रान्तिकारी उम्मेद्वारहरू खडा गरेर धेरै ठाउँहरूमा खडा गरेर उनीहरूलाई विजयी गराउने र जनताको सेवा गर्ने आधारहरू तयार पार्ने र आम रूपमा समाजवादका निम्ति आधार तयार पार्दै जाने, यो उद्देश्यले हामीले यो निर्वाचनमा सहभागी हुनुपर्छ। र यसमा चाहिँ अब नेकपा एकीकृत समाजवादीले जे भूमिका खेलेको छ, खास गरिकन हाम्रो देशमा संसदमाथि खतरा पैदा भयो, अनि संविधानमाथि खतरा पैदा भयो, गणतन्त्रमाथि खतरा पैदा भयो, यो व्यवस्था नै समाप्त हुने हो कि भन्ने एउटा चाहिँ खतरा पैदा भयो। त्यस्तो अवस्थामा हाम्रो पार्टीले विद्रोह समेत गरेर त्यो अस्थिरता जो देशमा उत्पन्न भइरहेको थियो त्यो अस्थिरतालाई रोकेको छ। अहिले कमसेकम हाम्रो संविधान सुरक्षित छ, हाम्रो गणतन्त्र पनि सुरक्षित छ, हाम्रो अब अहिलेको अवस्थामा त संसदै पनि सुरक्षित छ, हैन? त्यस्तै यो के अरे समावेशी लोकतन्त्र सुरक्षित छ र देश अस्थिरतामा जानबाट रोकिएको छ। अहिले स्थिरता छ। त्यसैले अब आगामी निर्वाचनपछि अझै नयाँ ढङ्गको परिस्थिति आउला भन्ने हामी आशा गर्न सक्छौँ। र यसमा हाम्रो पार्टीको निर्णायक भूमिका छ। हेर्नुहोस्, नेकपा एकीकृत समाजवादीले भूमिका नखेलेको भए सम्भवतः अहिले यो संविधान समाप्त हुन्थ्यो र सम्भवतः गणतन्त्र समाप्त हुन्थ्यो र केपी ओलीको गुटले देशलाई अर्कै दिशातर्फ चाहिँ लगिसकेका हुन्थे। तर चाहिँ हामीले यी चिजहरूलाई बचाएका छौँ। यो बचाउने काममा सबभन्दा निर्णायक भूमिका भनेको नेकपा एकीकृत समाजवादीले खेलेको कुरालाई अरू सबै पार्टीहरूले बुझ्न सक्नुपर्छ र त्यो बुझेर त्यही आधारमा सम्मानित ढङ्गले हुने एकतामा हामी सहभागी हुन्छौँ। तर अपमानपूर्ण ढङ्गले कुनै पनि कुराहरू गरिन्छ र नेकपा एकीकृत समाजवादीको भूमिकालाई नजरअन्दाज गरिन्छ भने हामी त्यस्तो प्रकारको चाहिँ सम्झौतामा सहमत हुन सक्दैनौँ। नेकपा एकीकृत समाजवादी आफ्नो ढङ्गले स्वतन्त्र रूपले अगाडि बढ्छ, तर सम्मानजनक ढङ्गले एकताको कुरा गरिन्छ भने अहिलेको अवस्थामा हामी एकता गरेरै जानुपर्छ भन्ने पक्षमा पनि छौँ। हामी त्यो कुरामा स्पष्ट छौँ। तर एकता भनेको सम्मानका आधारमा, नीतिको आधारमा र चाहिँ अग्रगति हुने आधारमा मात्रै एकता हुन्छ। एकता भनेको पुच्छर बन्ने ढङ्गले होइन, कसैको पुच्छर बन्नको लागि एकता सम्भव छैन र त्यो कुरामा हामी लाग्दा पनि लाग्दैन। न हाम्रो परम्परा छ आजसम्मको, न अब नै त्यो सम्भव छ। त्यसो हुनाले यी कुरालाई ध्यानमा राखेर हामीले यो निर्वाचनमा अगाडि बढ्नुपर्छ, निर्वाचनको तयारीमा लाग्नुपर्छ। र सबै कम्युनिटीले निर्वाचनको तयारीमा लाग्नको लागि अब अहिले निर्वाचन कसरी सम्पादन हुँदैछ, जस्तो अब यसको कार्यक्रम प्रकाशित भइसक्यो हैन, यसलाई सम्पादन गर्नुको लागि हामीले सम्बन्धित ऐन कानुनहरू पनि राम्रोसँगले ध्यान दिनु पर्यो होला। तपाईँहरू सबैले ऐन कानुन राम्रोसँगले अध्ययन गर्नुहोस्। आचार संहिता अगाडि आएको छ, आचार संहितालाई पनि राम्रोसँगले अध्ययन गर्नुहोस्। के कुरा गर्न मिल्ने, के कुरा गर्न नमिल्ने आदि चिजहरू आएका छन्। आचार संहिता राम्रो छ, खास गरिकन यो धनाढ्यहरू, धनका पोकाहरू बोकेर हिँड्नेहरूका लागि त्यो आचार संहिताले अलिकति रोकटोक गर्ने कामहरू गरेको छ। त्यसकारणले त्यो श्रमजीवी पार्टीको निम्ति हितकरै खालको आचार संहिता भएको हुनाले हामीले त्यसबारेमा अलिक गहिरेर अध्ययन गर्नु पनि जरुरी छ। यी चिजहरूलाई पनि हामी राम्ररी अध्ययन गरौँ र साथसाथै निर्वाचनका सम्पूर्ण प्रक्रियाहरूमा अब मतदाता नामावली चाहिँ पुरा लिने, सबै जनतालाई सचेत बनाउने, घर घरमा पुग्ने, त्यस्तै हाम्रो घोषणापत्र अब जारी हुँदैछ, त्यो घोषणापत्र लिएर सबै जनताका बीचबीचमा पुग्ने, हाम्रो पार्टी सत्तामा आयो भने हामी के गर्न सक्छौँ, स्थानीय निकाय कस्तो बनाउँछौँ हामी, ती कुराहरूको बारे हाम्रो शिक्षा नीति के हुनेछ, हाम्रो स्वास्थ्य नीति के हुनेछ, हाम्रो कृषि नीति के हुनेछ, हाम्रो औद्योगिक नीति के हुनेछ, हाम्रो सञ्चार नीति के हुनेछ, हाम्रो वातावरण नीति के हुनेछ लगायतका।